है, वान वर्ल्ड अर्डर हैन, तपाईले पढ्न पनि सक्नुहुन्छ नेटमा चाहिँ, हाम्रा कति श्रोता साथीहरूले त्यो हेर्न सक्नुहुन्छ। वान वर्ल्ड अर्डर अथवा न्यू वर्ल्ड अर्डर भनेर चाहिँ हेऱ्यो भने हामीले धेरै कुराहरू यसमा पाउन सक्छौँ। त्यो चाहिँ विध्वंसकारी अभियान हो। त्यो फेरि मानव सभ्यताको एक किसिमले अन्त गर्ने खालको ग्रान्ड डिजाइन।
तपाईँले बुझेको चाहिँ यो कसले चलाइरहेछ त त्यो अभियान ओन वर्ल्ड अर्डर?
अनि यसमा चाहिँ तपाईँको
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ डाक्टर केबी रोकाया। उहाँसँग हामी पछिल्लो समयमा जो विश्वभर फैलिएको भनिएको कोरोना भाइरस छ यसका सन्दर्भमा केन्द्रित हुन्छौँ। हुन त उहाँ फरक क्षेत्रको व्यक्ति, यो विषयमा हामीले चिकित्सकहरूसँग कुराकानी गर्नुपर्ने हो। यद्यपि हामीले चिकित्सकहरूसँगको कुराकानी सँगसँगै अन्य यस्ता व्यक्तित्वहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ, ताकि जसले यति बेला यो विश्वको राजनीतिलाई, विश्वको परिघटनालाई नजिकबाट बुझ्नु भएको छ, निहाल्नु भएको छ र त्यसका सन्दर्भमा विभिन्न खालका विश्लेषणहरू गरिरहनु भएको छ, उहाँहरूसँगको अन्तर्वार्ता पनि महत्त्वपूर्ण हुन्छ भन्ने लागेर आज हामी डाक्टर केबी रोकायासँग कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथि डाक्टर केबी रोकायालाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
धन्यवाद, आराम छ।
अब यो कोरोना भाइरस के हो कसो हो भन्ने विषयमा त चिकित्सकहरूसँग हो कुराकानी गर्नुपर्ने, तर यो एउटा निश्चित क्षेत्रमा मात्रै नभएर विश्वभर फैलिएको छ र कतिपयले यसलाई चाहिँ महामारी होइन, यो महाआतङ्क हो भनेर भनिरहेछन् र केहीले महाआतङ्क होइन, यो महामारी नै हो भनेर भनिरहेछन्। तपाईँले देश विदेश का विभिन्न त्यो परिघटनाहरूलाई त्यो मिहिन ढङ्गले विश्लेषण गर्दै आउनु भएको छ, यसलाई कुन रूपमा विश्लेषण गर्नुहुन्छ तपाईँ?
हुन्छ, धन्यवाद रोहितजी। अब यो कोरोना भाइरसको जब चर्चा हुन थाल्यो नेपालमा आजभन्दा झन्डै 6 महिना अगाडि र लकडाउनको कुरा पनि गाईको यसो भइराखेको बेलामा तपाईँ र मैले कुरा गरेका थियौँ होइन यो बारेमा।
हो,
त्यो बेला मैले सायद तपाईँ सम्झनुहुन्छ होला, मैले के भनेको थिएँ भने यो कोरोना भाइरसका अब विभिन्न पक्षहरू छन् यसका, अब यो मानव निर्मित हो कि प्राकृतिक हो त्यो बारेमा आजसम्म पनि अझै यही हो भनेर कसैले भन्न सक्ने स्थिति छैन। र अहिले जुन किसिमले यो अगाडि बढ्यो र यसलाई बढाइयो त्यसलाई हेर्दाखेरि आज धेरै मान्छेहरू यो मानव निर्मितै हो कि भन्ने शङ्का अझ बढेर गएको छ। र यो चाहिँ नियोजित एउटा योजनाबद्ध एउटा षड्यन्त्र मार्फत अथवा अन्तर्गत यो भएको हो कि भन्ने अहिले राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ बढेको छ अहिले अलिकति होइन। यो मैले त्यो बेला तपाईँसँग के कुरा गर्दा के भनेको थिएँ भने यो त ठिकै छ, अब यो मानव निर्मित हो कि प्राकृतिक हो जे यसैको भए पनि कोरोना भन्ने चिज छ त्यहाँ है आयो। तर नेपालको सन्दर्भमा मैले त्यो बेला भनेको थिएँ कि नेपालमा लकडाउनको आवश्यकता छैन भनेको थिएँ मैले।
त्यो भन्नुभएको थियो यहाँले। हो
लकडाउन गर्नु पर्दैन, किनभने हामीले हाम्रो परिवेश हेर्नु पऱ्यो नि त। कागले कान लग्यो भनेर पुरानो उखान छ नि हाम्रो, भनेर कागको पछि दौड्ने कि कान छाम्ने पहिला आफ्नो है, कान छाम्नु पऱ्यो नि त, कागको पछि दौडेर त भएन, लगेकै रहेछ भने दौड्नु पऱ्यो। त्यस कारणले नेपालको परिवेश त्यो बेला त इटली सबभन्दा बढी प्रभावित कोरोना भाइरसबाट इटली थियो होइन, अनि अलिकति युरोपमै अलिकति बढी भयो, चाइना, त्यसपछि युरोपमा, अनि पछि गएर अमेरिकातिर गयो र पछि आएर थर्ड स्टेजमा एसियातिर आयो।
हो,
मैले के भने हाम्रो परिवेशलाई हामीले विचार गर्नु पऱ्यो पहिला होइन। इटली, हामी इटली होइन, हामी युरोपको कुनै राज्यसँग हाम्रा धेरै कुराहरू मिल्दैनन्। अब त्यहाँ कुनै कुरो भयो भन्दैमा ठ्याक्क त्यही यहाँ भइहाल्छ हामीलाई है भनेर है। अब तपाईँको स्नो लेपर्ड भन्छ नि, हिउँमा पाइने चितुवा, हिउँमा पाइने चितुवा भनेको त हिमालमा पाउने हो, हिउँ भएको ठाउँमा पाउँछ, त्यसले त्यहाँ मान्छे खायो अरे अब त्यहाँ भन्ने समाचार आयो बाहिर।
भनेपछि तराईका मान्छेहरू त डराउनु र तर्सिनु भएन नि त, किनभने त्यो त त्यहाँ आउँदै आउँदैन है, किनभने वातावरण परिवेश फरक छ। हिउँमा बस्ने चितुवा तराईमा आउँछ, 45-46 डिग्रीको तापक्रममा त आउँदैन, बस्न पनि सक्दैन फेरि। त्यस कारणले गर्दाखेरि हामीहरूको परिवेशलाई पहिला हेरौँ होइन। दुई चारवटा कुराहरू मैले त्यहाँ भनेको थिएँ। एउटा कुरो त हाम्रो भौगोलिक परिवेश फरक छ है, उनीहरूको र हाम्रो युरोप, नर्थ अमेरिका र हाम्रो बिचमा फरक भनेको एउटा भौगोलिक परिवेश फरक छ, हाम्रो भौगोलिक बनोट पनि फरक छ, हाम्रो भौगोलिक संरचना पनि फरक छ। दोस्रो कुरो हाम्रो सामाजिक संरचना फरक छ उनीहरूको भन्दा। त्यहाँ त एक किसिमले व्यक्तिवादी एउटा संस्कृतिको निर्माण भएको छ, जसले गर्दा त्यहाँ सोसाइटी भन्ने पनि छैन त्यहाँ है, समाज छैन त्यहाँ। हाम्रो त यहाँ समाज छ। अर्को कुरो भने पारिवारिक संरचना, त्यहाँ पारिवारिक संरचना छैन, एक्लै बस्छन् मान्छेहरू प्रायः चाहिँ एक घरमा एकजना हुन्छ, एउटा घरमा एकैजना।
अनि तिर त्यस्ता कुराले यो कोरोनासँग कुनै सम्बन्ध राख्छ र?
होइन, मैले त्यही भनेको छु होइन, किनभने कोरोना त एउटा त भौगोलिक अवस्थाको कुरा गरेँ, वातावरण हावापानीको कुरोहरू आयो त्यहाँनिर होइन, हावापानीले फरक पार्छ एउटा।
हजुर, मैले ए हजुर हजुर,
अर्को भनेको सामाजिक संरचनाले पनि फरक पार्छ क्या, किनभने कुनै पनि रोगलाई अथवा यो कोरोनालाई जित्ने एउटै मात्र हतियार भनेको आत्मबल हो। अहिले त्यो सबैले भनिरहेको छ आत्मबल होइन। 81-82 वर्षका, 100 वर्षका, 102 वर्षका मान्छेहरूले कोरोना लागेर निको भएर कोरोनालाई जितेर बाहिर आएकाहरूले कसरी तपाईँले यो गर्नुभयो त भनेको आत्मबल। तपाईँको आत्मबल कम बलियो छ भने तपाईँले चाहिँ जित्नुहुन्छ, तपाईँको आत्मबल कमजोर छ भने जित्नुहुन्न। अब आत्मबल बलियो कसरी हुन्छ भन्दाखेरि एउटा तपाईँको यदि समाज संरचना बलियो छ होइन भनेपछि तपाईँको एउटा समुदाय हुन्छ, एउटा सोसाइटी छ, एउटा समाज छ होइन। अनि त्यो चाहिँ एउटा त त्यसले तपाईँलाई ढाडस दिन्छ, तपाईँलाई उत्साह दिन्छ, म एक्लै छैन है, मेरो समाज छ होइन, मेरो समुदाय छ, धार्मिक होला त्यो चाहिँ, अब राजनीतिक खालको होला त्यो, जातीय समाज हरेक प्रकारको हुन सक्ने भयो। अर्को पारिवारिक, परिवारमा पनि त्यहाँ एक्लै हुन्छन्, कोही हुँदैन त्यहाँ मान्छेहरू, बुढाबुढीहरू पनि एक्लै एक्लै बसेका हुन्छन् त्यहाँ है, केटाकेटीहरू पनि एक्लै छन् त्यहाँ, कोही हुँदैन के त्यस्तो खालको लोनलिनेस त्यहाँ बढी छ त्यहाँनिर, र त्यसले गर्दा धेरै आत्महत्या पनि त्यहाँ बढी हुन्छ। अब हाम्रो फेरि पारिवारिक संरचना अहिलेसम्म त्यस्तै अवस्था बिग्रिसकेका छैन, बिग्रिने प्रकारले अगाडि बढिरहेछ, बिग्रिँदो छ तर बिग्रिसकेका छैन होइन। यहाँ त बाजे बजु बुवा आमा काका बच्चा भाइ छोरा छोरी एकदम त्यो सबै एउटा परिवारमा होइन, त्यसले पनि तपाईँलाई ढाडस दिन्छ, आत्मबल तपाईँको बढाउँछ।
आत्मबल बढाउँछ।
अर्को भनेको हाम्रो खानपिन उनीहरूको फरक छ, टोटल्ली फरक छ है कि। हाम्रो खानपिन भनेको एकदमै हामी त हाम्रो औषधि नै, हाम्रो खाना नै औषधि हो क्या, हामीले जुन खाइराखेको कुरो नै त्यही नै औषधि होइन, त्यसमा हामीले धेरै औषधि हामीले खाइराखेका छौँ। त्यही कारणले खानपिन उनीहरूको पनि बढी चाहिँ तपाईँको यो एकदम बोइल फुड त्यस्तो बढी खाने, मासु बढी खान्छन् उनीहरू होइन, प्रायः हरेक मिलमा मासु खाने हुन्छ उनीहरूको, हाम्रो मासु खाने कम हुन्छ। अहिलेसम्म मैले कुनै एउटा ठाउँमा पढेको थिएँ, एउटा न्युजमा, आजको अवस्था त केही होइन, केही समय अगाडि मैले पढेको थिएँ, अहिलेसम्म संसारमा भेजिटेरियनलाई, शाकाहारीलाई कोरोना लागेको छैन भनेर एउटा रिपोर्टमा मैले पढाएको थिएँ। अब अहिले के हो त्यो हेर्नुपर्छ मैले, तर 2-3 महिना अगाडिको कुरो होला सायद है। भनेपछि हाम्रो खानपिन फरक छ। अर्को भनेको चाहिँ एउटा आध्यात्मिक विश्वास, आत्मविश्वास र हाम्रो आस्था होइन। पश्चिममा अहिले आध्यात्मिकता एकदम कमजोर भएको छ है, त्यहाँ उनी बढी भौतिकवादी भएका छन् मान्छेहरू, बढी नास्तिक भएका छन् उनीहरू, ईश्वरमाथि विश्वास गर्दैनन्। त्यो भन्ने बित्तिकै के हुन्छ भने उनीहरूको कुनै आशा भरोसा जाने ठाउँ कहीँ पनि हुँदैन है। हाम्रो त्यो एउटा ठुलो शक्ति हो, त्यो हाम्रो आध्यात्मिक शक्ति भनेको। मान्छेलाई आपद विपद दुःख कष्ट पर्दाखेरि होइन कोही नहुनेको भगवान् हुन्छ भन्छ नि यहाँ होइन, गरी कोही पनि नहुँदाखेरि हामी होइन भगवान्लाई सम्झने, ईश्वरलाई सम्झने हामी गर्छौँ होइन। यी तमाम कुराहरूले गर्दाखेरि हामीलाई त्यही प्रकारको प्रभाव आउँदैन। लकडाउन हामीले गर्नु हुँदैन भनेर मैले त्यो बेला भनेको थिएँ। अब लकडाउन भयो है, अनि त्यसपछि आएर अहिले निषेधाज्ञा पनि भयो होइन। तर चाहिँ के भइरहेछ भने अहिले अब खासै त्यसले लकडाउनले निषेधाज्ञाले अब सरकारले जस्टिफाई गर्ने कुरो त आफ्नो ठाउँमा छँदैछ, यसले बचाउने भन्दा मार्ने काम बढी गर्यो भन्ने अहिले हाम्रो मात्र होइन विश्वकै एउटा चाहिँ अहिले त्यस्तो खालको धारणा अगाडि आइरहेछ। कोरोना भाइरसले भन्दा पनि कोरोना भाइरसको लागि त्यसलाई रोक्नको लागि गरेको लकडाउन र उपचारबाट है, गलत उपचारबाट किनभने मान्छेलाई थाहा छैन यो के हो र यसको औषध चाहिँ छैन नि त आजसम्म। हामी उपचार भन्छौँ नि वास्तवमा, अहिले चाहिँ पत्र पत्रिकाले निस्कन यतिजना मान्छेहरू कोरोना भाइरस सङ्क्रमित उपचारपछि घर फर्क्यो भन्छन्। उपचार होइन त्यो, उपचार भनेको औषध नै छैन, अनि के उपचार गर्नुहुन्छ तपाईँ? यो त त्यहाँ आराम गर्ने हुन्, बस्ने हुन्, तातो पानी खाने हुन्, रुगा खोकीको औषध होइन होइन, त्यो क्वारेन्टाइनमा होस्, अस्पतालमा होस्, घरमै पनि होस्, जहाँ पनि बसेर मान्छे आराम गरेर परम्परागत प्रकारको तातो पानी खाने होइन, र अनि यही रुगाखोकीको औषधिहरू खाएर जाने हुन्।
आरामपछि घर फर्किए भन्न चाहिँ मिल्यो होइन?
त्यसको औषधि अहिलेसम्म बनाएको छैन नि त। त्यो हिसाबले गर्दाखेरि यसलाई रोक्नको लागि, रोकथाम गर्नको लागि अपनाइएका उपायहरूबाट बढी मान्छे मरे। अब नेपालमै पनि तपाईँले भन्नुहुन्छ भने अहिलेसम्म कोरोनाबाट अब झन्डै 200 भन्ने अहिले भइरहेको छ, 200को हारामा। अब त्यसमा पनि धेरै प्रश्नहरू छन् फेरि त्यसको पछाडि, त्यो 200 साँच्चै कोरोना भाइरसले मरेका हुन् त तिनीहरू होइन भन्ने चाहिँ छ। तर यहाँ के भने आत्महत्या गरेर झन्डै 3000 जति मान्छे मरिसक्यो भन्ने अहिलेको आँकडाले बताउँछ। अहिलेसम्म 3000 आत्महत्या गरेर मरे, त्यो त ठुलो सङ्ख्या हो त्यो। त्यसमा खाना नपाएर मान्छेहरू धेरै मरेका छन् होइन। हिजो मात्र म देख्दै थिएँ निषेधाज्ञाको वास्ता नगरिकन सयौँ मान्छे रत्नपार्कको सडकमा खाना खानको लागि, त्यहाँ कसैले खाना होइन सित्तैमा त्यहाँ कसैले खाना बाँड्ने एउटा योजना बनाएर छ कोही मित्रले, टाढा टाढाबाट मान्छेहरू हिँडेर कति दिन खाना नपाएका है, दैनिक ज्यालादारी काम गर्नेहरू होइन, सबै बाहिरबाट आएर यहाँ चाहिँ मजदुरी गर्नेहरू, कति दिन खाना नपाएका बिचरा दुई छाक खाना नपाएका मान्छेहरू त्यहाँ सयौँको सङ्ख्यामा त्यहाँ लाइन लागेका देखाएको थिएँ मैले रत्नपार्कमा है। उहाँहरू त्यसरी भने त्यो भोकैले मान्छे मरेका छन्। अर्को के भयो भने मान्छेलाई घरभित्र थुनियो, धेरै आतङ्क र त्रास र भयावह वातावरण सिर्जना गरियो। मिडियाले पनि त्यो भूमिका खेल्यो, राजनीतिक नेताहरूले पनि, प्रशासनले पनि त्यो भूमिका खेल्यो, अन्तर्राष्ट्रिय शक्तिहरूले पनि, संस्थाहरूले पनि त्यो भूमिका खेले। यसलाई चाहिँ ठुलो एउटा आतङ्कको रूपमा चाहिँ यसलाई प्रस्तुत गरियो, यसले चाहिँ एउटा भय आतङ्क सिर्जना गरियो। त्यसले गर्दाखेरि के भने मान्छे के हुने भयो, एउटा खाना नपाएका छन्, अर्को चाहिँ हिँडडुल गर्न पाएको छैन होइन, अनि अर्को भनेको तपाईँको डर र चिन्ता। 24 घन्टा कोरोना कोरोना कोरोना, तपाईँ हरेक पटक फोन गर्दाखेरि कोरोना, बाहिर गयो कतै कोरोना लेख्या हुन्छ, जतातता सबै ठाउँमा समाचार हेऱ्यो सबै कोरोना है। भनेपछि यो त यो कोरोनाको डर त्रासले गर्दाखेरि, यो सबैले गर्दाखेरि हाम्रो नेपालीहरूको के भयो त, यो रोग प्रतिरोधात्मक शक्ति चाहिँ तपाईँको कमजोर भयो है, कमजोर भएर त्यसले गर्दाखेरि अरू रोगहरू पनि लागे होइन, अरू रोगहरू पनि लागे। र अनि यो कोरोना पनि यदि छ कोरोना भने, कोरोना साँच्चै मान्छेलाई लाग्छ भने त्यो कोरोना पनि अब चाहिँ कोरोना लाग्ने वातावरण हामीले बनाइदियौँ क्या। सुरुमा लकडाउन सकडाउन केही पनि नगरेर हामीले सामान्य होसियारी मात्र अपनाएर अथवा बाहिरको बोर्डरहरूमा अलिकति हामीले कन्ट्रोल गरेर है गरेको भए मलाई लाग्छ यति मान्छेहरू सङ्क्रमित पनि हुँदैन थिए, यति मान्छे मर्दा पनि मर्दैन थिए होइन। स्थिति त्यो हो क्या।
अब के गर्ने त? यो त हिजोको दिनको कुरा भयो होइन?
अब के गर्ने भन्दा पनि तपाईँले अलिकति माफ गर्नुहोस् मलाई, मैले यसो चाहिँ आज यो कोरोनाको बारेमा बोल्ने नेपालमा म सायद पहिलो व्यक्ति भएछु भन्ने मलाई लाग्छ, तपाईँ र म है।
मसँगको अन्तर्वार्तामा यहाँले यो लकडाउन आवश्यक छैन लगायतका विषय भन्नुभएको थियो।
तपाईँको कुरा यो त्यो होइन, यो कोरोनाको अलिकति आध्यात्मिक पक्ष र अर्को भनेको यसको अन्तर्राष्ट्रिय पक्ष र अर्को भनेको चाहिँ तपाईँको हाम्रो राष्ट्रिय पक्षको बारेमा मैले बोलेको थिएँ त्यहाँ त्यो बेला।
हो,
अब म चाहिँ मूर्ख जस सायद म मूर्खै, कति मान्छेले मूर्खै
यो पहिलो उति बेला लकडाउन सुरु हुनुभन्दा अगाडिको अन्तर्वार्ता थियो। कतिपय दर्शकहरू जस्तै आजभन्दा कति 5-6 महिना भयो होला होइन, जति बेला पहिलो लकडाउन भयो त्यो लकडाउन हुनुभन्दा 2-3 दिन अगाडिको एपिन्युज यात्रामा त्यो यहाँहरूले सर्च गर्नुभयो भने पाउनुहुन्छ त्यो अन्तर्वार्ता।
हो हो होइन। अब त्यो बेला म एक्लो थिएँ है। अब त्यो बेला फेरि यस्तो कुरा गर्दाखेरि तर अब मलाई कारवाही नै हुन्छ कि भन्ने पनि धेरैले त डर पनि गरे, तपाईँले यस्तो बोल्नुभएछ, किनभने कोरोनाको बारेमा बोलेको कारणले अथवा कति व्यक्तिहरूले आफ्नो धार्मिक आस्थाको कारणले होइन मलाई कोरोना लाग्दैन, अथवा एउटा धार्मिक समुदाय म त्यहाँको अगुवाले भाइ बहिनीहरू हो, हामी हाम्रो आस्था हाम्रो ईश्वरमा छ, हाम्रो अब भगवान् देवी देवता केमा आस्था गर्छन् मान्छेहरू त्यसमा छ, त्यसले हामीलाई जोगाउँछ, हामीलाई बचाउँछ, हामी धेरै भयभीत डराउनु हुँदैन, तर्सिनु हुँदैन है भनेर चाहिँ मान्छेलाई आश्वासन दिएको कारणले पनि जेलमा छन् कोही मान्छेहरू आज। त्यो कोरोना भाइरसको विरुद्ध चाहिँ मिसइन्फर्मेसन भ्रम चाहिँ फैला गयो भनेर चाहिँ अब मलाई पनि त्यस्तो किसिमको चाहिँ हुन सक्थ्यो भन्ने केही साथीहरूले डर पनि तपाईँले यसरी बोल्नुभएछ है, तपाईँले होसियार हुनुहोस् भन्ने खालको कुरा पनि गरेँ। तर आजको दिनसम्म आइपुग्दाखेरि धेरै विद्वान, बुद्धिजीवी, डक्टर, इभन मेडिकल डक्टरहरू पनि अहिले चाहिँ यसको बारेमा मेरै प्रकारको धारणा बोल्न थालेको मैले पाइराखेको छु। आज म एक्लो छैन, त्यो बेला म एक्लै थिएँ, आज म बढी साहसका साथ बोल्न सक्छु तपाईँसँग। त्यो दिन म डराएर बोलिरहेको थिएँ होइन, आज म अब डराउनु पर्दैन, किनभने अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै कुराहरू भइरहेका छन्, मैले अपडेट गरिरहेको छु होइन। र अहिले नेपालमै पनि धेरै साथीहरूले, म खालि खरर 1-2 मिनटमा म तपाईँसँग विभिन्न व्यक्तिहरूले भनेका कुराहरू हाम्रो नेपालमै कतिको अन्तर्वार्ता त तपाईँले लग्नु भएको छ। पहिलोपटक मैले सबभन्दा पहिला बोलेँ, त्यसपछि झन्डै एक महिना पछाडि हाम्रो एकजना नवीन जोशी भन्ने होइन साइकोलोजिस्ट, उहाँले भन्नुभएको छ, पहिलोपटक यहाँ लेखेको छ, पहिलोपटक विस्तृत खुलासा, जान्नुहोस् अदृश्य खेल। अब कोरोनाको पछाडि अदृश्य खेल छ, के हो वास्तविकता भनेर उहाँले एकदमै मैले सुनेको छु त्यो उहाँको अन्तर्वार्ता, उहाँले त्यो बेला भन्नुभएको थियो, मलाई खुसी पनि लागेको थियो होइन। म पछि एकजना अर्को मान्छे पनि आउनुभयो र यो कोरोनाको बारेमा भ्रम अलिकति बढी भ्रम छ यसभित्र, सत्यताभन्दा बढी चाहिँ भ्रम बढी छ यसमा होइन भन्ने मलाई लागिराखेको हुनाले उहाँले पनि त्यही प्रकारले बोल्नुभयो झन्डै 4 महिना अगाडि होइन। अब अर्को त तपाईँले नै अन्तर्वार्ता लिनुभएको हाम्रो डाक्टर बीपी तिमिल्सिनाले भन्नुभएको छ, कोरोनालाई किन भयङ्कर बनाइँदैछ भन्ने प्रश्न, किन यसलाई यस्तो भयङ्कर चाहिँ बनाइँदैछ भनेर उहाँले धेरै घरेलु उपचारकाहरू हाम्रो आफ्नै प्रकारले हिमालमा, पहाडमा, तराईमा विभिन्न क्षेत्र हामी जहाँ छौँ त्यहीँ हाम्रो औषधि छ त्यहाँ भनेर उहाँले औषधिको प्रिस्क्रिप्सन पनि गर्नुभएको छ सबै त्यहाँनिर डाक्टर बीपी तिमिल्सिनाजीले। अर्को छ तपाईँको यो PCR छ नि, टेस्ट गर्ने, PCR test fake हो। अहिले जुन भइरहेको छ नि PCR test fake हो, यो महामारी होइन, महाआतङ्क हो, यसभित्र ठुलो षड्यन्त्र छ भनेर डाक्टर कर्णबहादुर साई होइन, उहाँ चाहिँ शिक्षाविद हुनुहुँदो रहेछ, उहाँले भन्नुभएको छ एउटा अन्तर्वार्तामा। उहाँले फेरि अर्को अन्तर्वार्तामा अर्को ठाउँमा के भन्नुभएको छ भने हुको ग्रान्ड डिजाइनमा भनेको WHO विश्व स्वास्थ्य सङ्गठनको ग्रान्ड डिजाइनभित्र विश्व परेको छ है। अब त ग्रान्ड डिजाइनको कुरा ल्याउनु भयो उहाँले। र अर्को चाहिँ उहाँले यो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो नि, बेसारको कुरो गर्नुभएको थियो, वास्तवमा त्यो सत्य हो, प्रधानमन्त्रीले भनेको कुरा मान्छेले त्यतै हावामा उडाए, तर उहाँले भनेको कुरा सही हो त्यो होइन भनेर केपी प्रधानमन्त्रीज्यूले भनेको कुरा सही हो भनेर उहाँले भन्नुभएको छ। अर्को तपाईँको कोरोनाको उपचार भन्दै अब यहाँ हाम्रो प्रेम कैदीजी आक्रोशित भएर चाहिँ उहाँले त्यो अन्तर्वार्ता दिनुभएको छ, कोरोनाको उपचार भन्दै हत्या र लुटपाट भइरहेको छ, कोरोना भाइरस नै छैन, यो षड्यन्त्र हो भनेर चाहिँ हाम्रो अब यो मैले खालि मान्छेले के भनिराखेका छन् भन्ने मात्रै मैले तपाईँलाई सुनाएको छु। अर्को तपाईँको एकजना डाक्टर सामोद, तपाईँले नै लग्नु भएको छ होइन, डाक्टर समोद होइन,
सम्मोद डाक्टर सम्मोद आचार्य।
उहाँले भन्नुभएको छ सेनिटाइजरको नियमित प्रयोग हानिकारक भन्नुभएको छ उहाँले है। वास्तवमा हिजो मैले एउटा इन्डियन डक्टरको, लेडी डक्टरको पनि यही लाइनको एउटा भिडियो कसैले मलाई पठाएको छन्, मैले सुन्दै थिएँ, कति डेन्जरस छ यो चाहिँ सेनिटाइजर युज भन्ने कुरो है। मैले सेनिटाइजर युज एकदम कम गरिसकेँ मैले हिजोदेखि, त्यो सुनेपछि के यति खतरनाक रहेछ यो, यति यो त फाइदाभन्दा धेरै बेफाइदा यसले गर्दो रहेछ र भनेर मैले एकदमै अब नगरी नहुने, अब जस्तो म यहाँ आउनलाई, म यहाँ आउनै दिनुहुन्न तपाईँले मलाई भित्र सेनिटाइजर प्रयोग नगरेर होइन, कुनै अब त पसलमा जाऊ त्यो सेनिटाइजर गर त्यो भनेपछि त्यो गर्ने पनि ठाउँमा त गर्छु, तर चाहिँ त्यो एकदम त्यो तेल घसे जस्तै होइन सेनिटाइजर म प्रयोग गर्दिनँ। यहाँ डाक्टर साहबले भन्नुभएको छ, उहाँले सम्बोध आचार्यजीले सेनिटाइजरको नियमित प्रयोग हानिकारक हुन्छ है भनेर उहाँले भन्नुभएको छ। अनि कोरोनाको नाममा मनपरी भइरहेको छ भन्ने कुरो पनि उहाँले गर्नुभएको छ। अर्को कोरोना भाइरस सजग रहौँ, अनावश्यक डराउनु पर्दैन भने डाक्टर रविन्द्र पाण्डे, उहाँ त मेडिकल डक्टरै हो, उहाँ चाहिँ डाक्टर रविन्द्र पाण्डेले भन्नुभएको छ। उहाँले अर्को पनि भन्नुभएको छ फेरि, महामारी बिरालो जस्तो हो तर बाघ बनाइयो है, बिरालो हो, हो त हो, बिरालो हो, बिरालोले पनि टोक्नु त सक्छ नि, तपाईँले कोतर्न सक्छ है, तर बाघ बनाइयो भनेर उहाँले भन्नुभएको छ है। जनजीवन सहज बनाऊ, सावधानी अपनाऊ भनेर उहाँले सिम्पल प्रकारले चाहिँ डाक्टर साहबले लग्नु भएको छ। अब एकजना मलाई इन्ट्रेस्टिङ लाग्यो, यो झन्डै 2 महिना अगाडि 2013मा, सन् 2013मा केमिस्ट्रीमा नोबेल प्राइज पाएका केमिस्ट्रीमा नोबेल प्राइज पाउनुभएको प्रोफेसर माइकल लेभिट भन्ने मान्छे, जो अहिले स्ट्यानफोर्ड युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ अहिले हाल, उहाँले त्यो बेला चाहिँ एउटा अन्तर्वार्तामा भन्नुभएको, मैले अन्तर्राष्ट्रिय इन्टरनेसनलमा उहाँले भन्नुभएको छ, lockdown was a waste of time. यो लकडाउन भनेको वेस्ट अफ टाइम मात्र हो, यो यसबाट केही फाइदा छैन। It could kill more than it saves. लकडाउनले बचाउने भन्दा मार्ने काम बढी गर्छ यसले भनेर उहाँले भन्नुभएको छ त्यो बेला है यो कुरो। अर्को चाहिँ तपाईँको अब सुरजित दत्तजीको त एकदमै जल्दो बल्दो भयङ्कर ठुलो चाहिँ एउटा आया छ त्यो है। यो जर्मनी र इटालीका विज्ञहरूले भनेको कुरा आधारमा उहाँले भन्नुभएको छ कि यो चाहिँ केही पनि होइन र यसमा चाहिँ यो ठुलो षड्यन्त्र छ र यसबाट केही व्यापारीहरूलाई मात्र फाइदा भइरहेछ। अहिले सेनिटाइजर त्यत्तिकै बिक्री भइरहेछ, मास्क त्यत्तिकै बिक्री भइरहेको छ होइन। त्यहाँबाट अरू अरू कुराहरू पनि अहिले चाहिँ आइरहेका छन्, त्यो प्लास्टिकको चाहिँ त्यो हेलमेट जस्तो लगाउने त्यो पनि आइरहेछ अहिले, विभिन्न कुराहरू है। यो सबै चाहिँ यो व्यापारीहरूलाई फाइदा भएको छ यसबाट, वास्तवमा केही पनि होइन। कोरोना हाउगुजी होइन, अब हाम्रो एउटा जवान भाइ रायमाझी होइन, जागरी रायमाझीले तपाईँसँगै कुरा गर्दै उहाँले भन्नुभएको छ है, यसकारण कोरोनालाई म महामारी मान्दैन, विज्ञहरूलाई म च्यालेन्ज गर्छु यसको बारेमा भनेर उनले चाहिँ पुरै खुला मिडियामा ओपन उनी आएका छन्। अब भरत आजीले हामीले प्रमाणसहित महामारी ग्रान्ड डिजाइन हो, यो इन्टरनेसनल चाहिँ तपाईँको ग्रान्ड डिजाइन अन्तर्गत यो चाहिँ कोरोना भाइरस आएको छ र होइन यसलाई त्यही प्रकारले प्रचार प्रसार गरिएको छ भनेर उहाँले भन्नुभएको छ। अर्को एउटा इन्ट्रेस्टिङ पूर्ण साई होइन, डाक्टर पूर्ण साई भन्ने चाहिँ उहाँले हाम्रो मृत्यु कोरोनाबाट होइन, हामीलाई मारिँदैछ भन्नुहुन्छ उहाँले। कोरोनाले हामीलाई मारेको छैन, हामीलाई मारिँदैछ है। कोरोनाबाट एकजना मान्छे पनि मरेको छैन भन्नु दाबी गर्नुहुन्छ उहाँले। यदि कोरोनाबाटै मरेको हो भन्ने एकजना मान्छे कोरोनाबाट मरेको छ भने प्रमाणित कसैले गरिदिन्छ भने मलाई टुँडिखेलमा लिएर झुन्ड्याए हुन्छ भन्नुभएको छ उहाँले है, पूर्ण साईजीले उहाँले भन्नुभएको छ। अब यी विभिन्न चाहिँ मैले कति भने नि 10-12 वटा साथीहरूले भेटीहरूले अहिले धेरै उ भइरहेका छ। अब अन्तर्राष्ट्रिय स्तरमा अमेरिकामा हेर्नुभयो भने तपाईँले सुरुदेखि नै त्यहाँनिर यसको विरुद्धमा जनताहरू सडकमा आए। कति त्यहाँका स्टेटहरूमा चाहिँ लकडाउनै भएन होइन, मान्छे मरे, कति सङ्क्रमित भयो त्यहाँ, तर कति स्टेटले लकडाउन गरेनन्, कति लकडाउन भएका स्टेटमा पनि जनता बन्दुकै लिएर सडकमा आएका उदाहरणहरू पनि छन् त्यहाँनिर है। त्यसलाई खोल्नुपर्छ यो भनेर है। र विशेष गरेर त्यहाँ चर्चबाट, धार्मिक गुरुहरूबाट र चर्चहरूबाट बढी चाहिँ यसको विरुद्धमा विरोध भयो होइन। चर्चहरू बन्द गर्न पाइँदैन, आराधना गर्न पाउँछ, हामीले प्रार्थना गर्न पाउनुपर्छ, पूजाआजा गर्न पाउनुपर्छ, हाम्रो धार्मिक नित्यक्रमहरू गर्न पाउनुपर्छ भनेर हामीले ठुलो विरोध अमेरिकामा भयो।
एकैछिन मैले रोकेँ, जस्तो तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छ होइन, विश्वका विभिन्न देशहरूसँग, अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय विज्ञ, अन्तर्राष्ट्रिय रूपमा जो स्थापित एक ढङ्गले भन्यो भनेदेखि मान्छेहरूले विश्वास गर्न सक्ने खालका व्यक्तिहरूले चाहिँ यति बेला के भनिरहेछन् यो विषयमा? जे हो तपाईँसँग भनिएका कुरा त्यो जस्ता तस्तै भनिदिनुहोस् न, जति सम्झन सक्नुहुन्छ तपाईँ।
अब यहाँ तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यो महत्त्वपूर्ण प्रश्न हो। यसबारेमा पछाडि अलिकति अन्ततिर म आउँछु, तर अहिले म थोरै मात्रै यो किनभने मेरो अन्तर्राष्ट्रिय सम्बन्ध को मान्छेसँग भन्ने छ त, कस्ता मान्छेहरूसँग भने मेरो विचारसँग मिल्ने मान्छेहरूसँग हुने भयो। अमेरिकामा पनि मेरो साथीहरू छन्, युरोपमा मेरो साथीहरू छन्, क्यानाडामा मेरो साथीहरू छन्, बेलायतमा मान्छेहरू साथी छन्, सबै ठाउँमा है। त्यसले गर्दाखेरि अहिले संसार दुई भागमा बाँडिएको छ, संसार दुई भागमा बाँडिएको छ, एउटा आस्तिक र एउटा नास्तिक है, एउटा आध्यात्मवादी, एउटा भौतिकवादी। एउटा चाहिँ संसारलाई निर्माण गर्ने, बिल्ड, निर्माण गर्ने, बनाउने, एउटा चाहिँ ध्वंस बनाउने, ध्वंसकारी होइन। एउटा भनेको तपाईँको शान्तिको लागि काम गर्ने, शान्ति चाहना गर्ने, अर्को अशान्ति ल्याउने संसारमा होइन। यस्तो खालको चाहिँ लडाइँ संसारमा भइरहेछ। संसारै यस दुईवटा उसमा चाहिँ, दुईवटा खेमामा होइन, दुईवटा धारमा विभाजित छ। अब मेरो सम्बन्ध फेरि चाहिँ यो कन्स्ट्रक्टिभ पक्षसँग हुने भयो है, आध्यात्मिक पक्षसँग तपाईँ हुने भयो, जो नैतिकतामा विश्वास गर्छन्, धर्ममा विश्वास गर्छन्, आध्यात्मिकमा विश्वास गर्छन्, नियममा विश्वास गर्छन्, अनुशासनमा विश्वास गर्छन् होइन, ईश्वरमा विश्वास गर्छन्, त्यस्ता मान्छेहरूसँग भए। त्यस्ता मान्छेहरू त फेरि कोरोनाको विरुद्धमा छन् हेर्नुहोस् है त्यहाँ है।
के भनिरहेछन् उनीहरूले?
त्यसले गर्दाखेरि त्यहाँ उनीहरू त्यहाँ पनि सङ्घर्ष गरिरहेका छन् फेरि। जस्तो तपाईँले अब हिजो हेर्नुभयो भने अमेरिकाको कुरो त मैले गरि नै सकेँ त्यहाँनिर। अस्ति शनिबार जर्मनको बर्लिनमा ठुलो र्याली भयो, कोरोना एन्टी कोरोना, कोरोनाको विरुद्धमा त्यहाँ जनताहरू सडकमा आए। कति आयो त्यहाँ मिडियाले भनेअनुसार 20,000 भन्दा बढी मान्छेहरू, can imagine, 20,000 मान्छेहरू चाहिँ बर्लिनमा बाहिर सडकमा आएर यसको विरुद्धमा चाहिँ आए। आइतबार पनि आए होइन, शनिबार र आइतबार लन्डनमा पनि ठुलो चाहिँ तपाईँको त्यहाँ जुलुस निस्किएको छ लन्डनमा, एन्टी कोरोना होइन, यो र एन्टी लकडाउन है, एन्टी कोरोना एन्टी लकडाउन भनेर चाहिँ अहिले युरोपमा पुरै चाहिँ मान्छेहरू बिस्तारै वास्तविकता बुझ्दैछन् होइन। हामीलाई चाहिँ मूर्ख बनाइएको रहेछ, हामीमाथि षड्यन्त्र गरेको रहेछ होइन, हामीलाई झुकाइएको रहेछ, हामीलाई त्यसै चाहिँ डराउने तर्साउने भयभीत गर्ने काम चाहिँ भएको रहेछ होइन, हामीले त्यसै मार्ने काम भएर जस्तो यहाँ विभिन्न नेपालमा विभिन्न बौद्धिक व्यक्तित्वहरूले भनिराख्नु भएको छ, त्यो कुरो चाहिँ उनीहरूले पनि रियलाइज गरिराखेका छन् अहिले चाहिँ त्यहाँ।
अनि तपाईँले जस्तो ती जो जो व्यक्तिहरूसँगको कुरा गऱ्यौँ नि हामीले, उहाँहरूसँग तपाईँले नि सोध्नुभयो होला नि त, अनि विश्वभरि यो अहिले कोरोनाले मरिरहेको मान्छेहरू चाहिँ के हो नि त, ताकि यो चाहिँ के हो त भनेर भन्दा उनीहरू के भन्छन्?
अमेरिकामा केही मान्छेहरूले त अहिले यो कोरोना छैन भन्छन्, corona is a hoax, hoax भने यो चाहिँ काल्पनिक हो, यो रियलिटी होइन, यो बादशाहको नयाँ लुगा भने जस्तै के थाहा छ नि तपाईँलाई त्यो कथा होइन र है। म एकजना आयो बादशाहको लागि म यस्तो लुगा बनाइदिन्छु भनेर भन्यो, उसले के के गर्यो, ल्याए जस्तो गर्यो, लाए जस्तो गर्यो, उसलाई बादशाहलाई नाङ्गै बनाएछ अनि लुगा लगाइदियो, नयाँ लुगा लगाइदियो भनेको छ। अनि बाहिर चाहिँ तपाईँको सडकमा जनताहरू सारा लाइन बसेर सडकमा हेरिरहेका छन्, बादशाह त नाङ्गै छ है। सबैले चाहिँ तपाईँले उसलाई लुगा लगाएछ भन्छन्, त्यहाँ सबैले देखाएको छन् नाङ्गै, तर लुगा लगाएको छ, कस्तो राम्रो लुगा भन्छन् जनताहरू, त तारिफ गर्छन् फेरि एकदम आहा होइन। तर एकजना बच्चाले मात्र लास्टमा फाइनलमा चाहिँ सत्य कुरो भन्यो नि त, बादशाह त नाङ्गै छ भन्ने कुरो, बादशाहको नयाँ लुगा भने जस्तै यो चाहिँ त्यस्तै हो यो है। यो चाहिँ यसको कारणले डर भय त्रास सिर्जना गरियो मान्छेमा,
अनि विश्वभर मरिरहेको मान्छेहरू चाहिँ के हो नि त?
त्यसको कारणले मान्छे मरे, एउटा डर त्रास र भयको कारणले मरे। अर्को भनेको यो लकडाउन भने नि मैले अघि न, यो घरभित्रै बस्नुपर्ने, एक्सर्साइज व्यायाम, शारीरिक व्यायामहरू गर्न पाएनन् मान्छेहरूले, र यसको चाहिँ चिन्ता बढी भयो मान्छेमा, र यसमा बढी फेरि चाहिँ तपाईँको 70% भन्दा माथिका होइन, यसमा मर्नेहरू त बढी सबभन्दा बढी चाहिँ त अलि माथि 70-80 भन्दा माथिका। अर्को चाहिँ पहिला कुनै क्रोनिक रोगहरू भइरहेका, हार्ट डिजिज अथवा क्यान्सर अथवा कुनै चाहिँ रोगबाट ग्रसित मान्छेहरू, अब त्यो रोगले मर्या हुन् कि त्यो कोरोनाले मर्या हुन् भन्ने त्यहाँ अहिले ठुलो डिबेट छ क्या। किनभने उसमा एउटा रोग त लागिरहेको थियो, त्यसले मर्या है कोरोनाले मर्या भने अब थाहा कसरी पाउने, कोरोनाले मर्या भने त तपाईँ पत्ता लगाउन सक्नुहुन्न। फेरि कोरोना आया थियो होला, त्यो सङ्क्रमित भएको थियो, कोरोना भाइरस उसमा पाइयो होला, त त्यसैले मऱ्यो भन्ने प्रमाण त गर्न सकिँदैन। तर यहाँ सबै होइन, मैले एउटा जोक पनि गर्न गएको छु, अहिले सबै रोगहरूले सल्लाह गरेर सबै जिम्मा मार्ने जिम्मा कोरोना मात्रै दिएको छ क्या संसारमा, नेपालमा पनि अहिले अरू कुनै कारणले मान्छे मरेको यताउता भएको हामी त्यति सुन्न पनि सुन्दैनौँ क्या है। जम्मै जति मरे कोरोनाबाट मरे, जति मरे। अब यहाँ एकजना विद्वानले त भनिसक्नुभयो, साथीहरूले, डाक्टर साहबले, एकजना पनि मान्छे मरेको छैन भन्ने उहाँको चाहिँ दाबी छ होइन। त्यो कारणले बाहिर पनि अहिले विभिन्न खालका चाहिँ तपाईँको, र अहिले विशेष लन्डनमा र जर्मनमा र अमेरिकामा, युरोपमा विभिन्न ठाउँमा चाहिँ जुन अहिले भएर चाहिँ मान्छेहरू रियलाइज गर्दैछन् कि अहिले हामीलाई चाहिँ मूर्ख बनाइएको रहेछ त्यसै।
कसले बनायो होला त मूर्ख? तपाईँको बुझाइ चाहिँ के त? मूर्ख बनाउने को? ताकि विश्वभरका यति करोडौँ मान्छेलाई मूर्ख बनाउन सक्ने चाहिँ को हो त्यो?
अब तपाईँ अब अन्तिम, सायद अन्तिम अन्तिमतिर छौँ होला हामी होइन,
हामी कुराकानीको अन्तिम अन्तिममा छौँ।
कुराको अन्त्य अन्त्य पक्रिसकेको छ, विषयवस्तु पनि अन्त्य अन्त्य आउनुभयो। तपाईँले एउटा ठुलो विषय के छ भने संसारमा अहिले एउटा न्यू वर्ल्ड अर्डर भन्ने एउटा अभियान छ संसारभरि है, त्यसलाई वान वर्ल्ड अर्डर पनि भन्छ, वान वर्ल्ड अर्डर अथवा न्यू वर्ल्ड अर्डर, नयाँ विश्व व्यवस्था है, अथवा एउटा चाहिँ विश्व व्यवस्था भनेर के भने संसारमा चाहिँ यो पुरानो सबै फालेर आजसम्म मानव सभ्यता मान्छेले निर्माण गरेका सबै सभ्यताहरूलाई धर्म, संस्कार, संस्कृति सबै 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 कुरा जति पनि नियम कानुन छ नि, सामाजिक अनुशासनका कुराहरू, यो सबैलाई तोड फालेर वान वर्ल्ड, यो संसार नै एउटा सिङ्गो बनाउने, यो संसारलाई नयाँ कल्चर डेभलप गर्ने, नयाँ चाहिँ सबै कुरो नयाँ बनाउने, पुरानो सबै फाल्ने भन्ने एउटा अभियान, एउटा अदृश्य छ यो। फेरि यसको कुनै चाहिँ बाहिर देखिँदैन है। वान वर्ल्ड अर्डर होइन, तपाईँले पढ्नु पनि सक्नुहुन्छ नेटमा चाहिँ, हाम्रा कति श्रोता साथीहरूले त्यो हेर्न सक्नुहुन्छ। वान वर्ल्ड अर्डर अथवा न्यू वर्ल्ड अर्डर भनेर चाहिँ हेऱ्यो भने हामीले धेरै कुराहरू यसमा पाउन सक्छौँ। यो चाहिँ कि त्यो चाहिँ विध्वंसकारी अभियान हो। त्यो फेरि मानव सभ्यताको एक किसिमले अन्त गर्ने खालको कुरा भन्नु होइन है। त्यो अब यो
एकैछिन, जस्तो अदृश्य भन्नुभयो होइन, अनि त्यसमै त्यो अभियान चलाउन कसले चलाइरहेछ?
होइन, त्यहाँभित्र उनीहरू छ।
कि त्यही अन्तर्गतको यो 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 एउटा डिजाइन हुनसक्छ कोरोना भन्ने तपाईँको भनाइ?
अब यो त हो भन्ने त मलाई लाग्छ। अब धेरै अरू साथीहरूले पनि भन्नुभयो नि, एउटा ग्रान्ड डिजाइन भन्ने त्यही त हो नि, ग्रान्ड डिजाइन
तपाईँले बुझेको चाहिँ यो कसले चलाइरहेछ त त्यो अभियान, ओन वर्ल्ड अर्डरको यो अभियान?
होइन। यसमा चाहिँ तपाईँको यो एउटा चाहिँ फेरि कुनै देशमा सीमित छैन यो नेपाल पनि त्यसमा, नेपालका मान्छेहरू पनि छन् त्यसमा है, तर को छ हामीलाई थाहा हुँदैन होइन त्यहाँभित्र। अनि कतिजना चाहिँ यो अभियानमा प्रत्यक्ष रूपमा सहभागी भएका पनि हुन सक्छन्, त्यो उनीहरूलाई मात्र थाहा छ म यसमा छु भन्ने। कति चाहिँ नजानिकन प्रयोग भइराखेका छन् हामी होइन। जस्तो भनौँ न, म अब मैले तपाईँलाई बारम्बार उदाहरण दिन्छु धर्मनिरपेक्षता। यो धर्मनिरपेक्षता पनि यही वान वर्ल्ड अर्डरकै चाहिँ तपाईँ यही अभियानकै एउटा एजेन्डा हो यो होइन। संसारलाई धर्मविहीन, ईश्वरविहीन, नैतिकताविहीन, आध्यात्मिकताविहीन बनाउने मान्छेलाई होइन भने धर्मनिरपेक्षता भनेको त्यो। मैले हिजो धर्मनिरपेक्षता वकालत गरेँ, तर मैले जानेर त गरेँ होइन त, तर म त प्रयोग त भएँ नि त एक किसिमले होइन। तर अहिले मैले रियलाइज त गरेँ फेरि त्यो त गलत रहेछ र मैले गलत कुरो भनेको छु, गलत कुरो सपोर्ट गरेको छु भनेर रियलाइज। यस्तै किसिमको धेरै अहिले नेपालका राजनीतिकहरू, पोलिटिसियनहरू, नेपालको सरकार, नेपालका मिडिया, नेपालका बुद्धिजीवीहरू, नेपालका व्यापारीहरू होइन, त्यो अदृश्य चाहिँ त्यो डिजाइनबाट होइन सञ्चालित भएका अथवा प्रयोग भइरहेका छन्। अरे भर्खर चाहिँ अमेरिकाको एकजना धार्मिक गुरुले, जोन हेगी भन्ने एकजना त्यहाँको एउटा चर्चको पास्टर, एउटा धर्मगुरुले, उसले के भनेको छ भने यो कोरोना भाइरस भनेको चाहिँ यो वान वर्ल्ड अर्डरको रिहर्सल हो भनेको छ उसले। यो वान वर्ल्ड अर्डरको यो पहिलो एक्सपेरिमेन्ट के एक किसिमको है, कसरी संसारलाई आतङ्कित बनाउन सकिन्छ, कसरी संसारभरि चाहिँ एउटै के अब यो एउटा भ्याक्सिन ल्यायो, काहीँ औषधि ल्यायो भनेर संसारका सबै मान्छेलाई त्यो लगाउनु पर्ने भयो होइन, सबै मान्छेलाई एउटै भयो। अहिले त संसार विश्व स्वास्थ्य सङ्गठनले कन्ट्रोल गरिरहेको छ नि त। अहिले हामी सबै विश्व स्वास्थ्य सङ्गठनको निर्देशन पालना गरिरहेका छौँ यहाँ। हामी नेपालमा पनि त्यही हो, हामीले के गर्नुपर्ने हो भन्ने कुरा हामीले न सोच्यौँ, न छलफल गऱ्यौँ, न बहस गऱ्यौँ, न के गऱ्यौँ। यो के हो भन्ने कुरा पनि हामीले छलफल पनि भएन, केही पनि भएन। विश्व स्वास्थ्य सङ्गठनले जे भन्यो त्यही गरिरहेको छौँ भने अहिले नै एक किसिमको त संसारलाई एउटा संस्थाले कन्ट्रोल गरिरहेको छ नि त। हामी उसले भनेअनुसार हामी गरिरहेका छौँ। हाम्रो आफ्नो पहिचान, हाम्रो आफ्नो विशेषता, हाम्रो आफ्नो चाहिँ तपाईँको आदर्श होइन, हाम्रो आफ्नो मूल्य मान्यता त सबै चाहिँ ओझेलमा परेका छन् अहिले। र विशेष गरेर अहिले संसारमा कोरोनालाई धर्म विरुद्ध प्रयोग गरिरहेको छ बढी, किनभने त्यो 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 यो वान वर्ल्ड अर्डर भन्ने चाहिँ नास्तिक र तिनीहरू चाहिँ विध्वंसवादी हो।
त्यसमै त्यो कोरोना ती ओन वर्ल्ड अर्डरकै एजेन्डा हो।
त्यो त पक्का हो, मलाई त पक्का हो भन्ने लाग्छ, अरू धेरैलाई पनि लागिरहेको छ। अहिले मैले भने जर्मनमा र अहिले लन्डनमा भएका हजारौँको चाहिँ सङ्ख्यामा आएका मान्छेहरू यही कुरो भनिरहेका छन् त उनीहरू होइन। यो चाहिँ तपाईँको यो त बनावटी हो। अथवा कोरोना, मैले भने नि अघि सुरुमै, कोरोना यो चाहिँ हुन पनि सक्छ, नहुन पनि सक्छ, यो नहुन पनि सक्छ फेरि है। यो हुन नभएको कुरा चाहिँ गरेर मान्छेलाई आतङ्कित बनाएर मान्छे मरे पनि हुन सक्छन्। अर्को छ भने पनि, यदि छ नै कोरोना भाइरस भन्ने छ भने पनि त्यो फेरि मानव निर्मित हुन पनि सक्ने भयो अथवा प्राकृतिक पनि हुन सक्ने भयो होइन।
ठिक छ, अब के त भन्ने विषयमा अन्तिममा एकदमै छोटोमा।
यो अब अन्तिममा त मेरो विचारमा अब यहाँ अब यो लकडाउन गरेर यो धेरै अहिले मान्छे भन्दैछन् हाम्रो यो कोरोना छ नै भने पनि यो लकडाउन यसको समाधान होइन, निषेधाज्ञा यसको समाधान होइन भनेर धेरै चाहिँ बुद्धिजीवी र विशेषज्ञहरूले, डाक्टरहरूले भनिराखेका हामीले सुनिराखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि नेपालमा अब जे भयो भयो पहिला, अब चाहिँ तपाईँको यो 17 गते पछाडि नेपाल सरकारले यो लकडाउन निषेधाज्ञा पुरै चाहिँ तपाईँको हटाउनुपर्छ र जनजीवनलाई चाहिँ सामान्य बनाउँतिर जानुपर्छ र अलिकति सतर्कता त अपनाउनु पर्यो। त्यो भनेको चाहिँ हामीले बोर्डर कन्ट्रोल मेनली होइन, बोर्डर कन्ट्रोल गर्न सकेका छैन नि त अहिले होइन। यहाँ चाहिँ सरकारले पनि त्यो कुरो चाहिँ स्वीकारेको छ होइन, राजनीतिक नेताहरूले पनि त्यो कुरा स्वीकारेका छन्। हामीले बोर्डर कन्ट्रोल गर्न सकेनौँ, हामी त्यसमा सफल हुन सकेनौँ भनेपछि त त्यो बोर्डर कन्ट्रोल तपाईँले गर्न सक्नुहुन्न भने यहाँभित्र लकडाउन गरेर मान्छेलाई घरभित्र थुनेर त केही पनि काम छैन नि त। त्यो कारणले बोर्डर कन्ट्रोल बरु गरौँ, त्यसमा अलिकति होइन निगरानी राखौँ
त्यो चाहिँ किन गर्ने, त्यो बोर्डर कन्ट्रोल चाहिँ किन गर्ने? यदि मैले किन सोधिरहेको छु भने यो त्यो ओल्ड अर्डरकै एजेन्डा हो, या कसैले यसलाई त्यो आतङ्क मात्रै फैलाउन खोजिरह हो भनेदेखि त्यो बोर्डर चाहिँ किन कन्ट्रोल गर्ने त त्यसो भए?
होइन। त्यो त अब त्यो नहुनु त्यही होइन।
यदि त्यस्तो हो भने
यसमा केमा फरक पर्छ भने यसको नेपालका मिडिया, नेपालका बुद्धिजीवीहरू, यहाँ नेपालमा स्वतन्त्र मिडिया छ कि छैन भन्ने प्रश्न हो क्या यो। नेपालमा स्वतन्त्र बुद्धिजीवीहरू छन् कि छैनन्, जो राष्ट्रलाई प्रेम गर्ने, यो देशलाई प्रेम गर्ने, नेपाललाई प्रेम गर्ने, म नेपाली हुँ भन्ने, र यहाँको अहिले दलहरू र नेताहरू नेपालको लागि काम गरिरहेका छन् नि विदेशी शक्तिहरूको लागि, यही अदृश्य शक्तिहरूको लागि काम गरिरहेका छन्। अहिलेको सरकारले कसको लागि काम गरिरहेको छ भन्ने कुरामा त्यो निर्भर गर्दछ क्या कुरा भने। यदि चाहिँ होइन भने गर्दैनन्, अहिलेसम्म त गरेका छैनन् नि त। फेरि हामीले त जस्तो भनौँ न, अहिले हामी डाक्टर बीपी तिमिल्सिनाले तपाईँसँगै कुरा गर्नुभयो होइन, हामी सबै चाहिँ आयुर्वेदिक विशेषज्ञहरू स्वास्थ्य मन्त्रालयमा गयौँ र उहाँहरूलाई हामीले यसको औषधि हामीसँग छ, हामी यसको चाहिँ औषधि बनाउन सक्छौँ, हामी चाहिँ यो बारेमा भनेर, तर त्यहाँ सुन्दै सुनेन हाम्रा कुराहरू। भने किन सुनेन भने यो त नेपालमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाए जस्तै हो क्या यो पनि होइन। नेपालमा धर्मनिरपेक्ष राष्ट्र तपाईँको 95-96% जनताले होइन, यो संविधान 2072 सालको संविधान बनाउँदाखेरि त जनतालाई सोधिएको थियो नि त। त्यो बेला जनताले हामीले सुने अनुसार त 95-96% जनताले यो धर्मसापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ भनेर मत दिएका थिए होइन, सुझाव दिएका थिए। तर भयो भएन, त्यो धर्मनिरपेक्ष नै भयो। अझ पछि फेरि फेरि मेरो परम मित्र, मेरो राम्रो साथी डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले भनेको कुरा फेरि मलाई घरिघरि भन्न मन लागिरहन्छ। एकपटक उहाँले पत्रिकामा अन्तर्वार्ता दिनुभयो, त्यो अन्तर्वार्तामा पत्रकारले सोध्यो उहाँलाई होइन, यत्रो ठुलो जनताले होइन 95-96% जनताले धर्मनिरपेक्ष राष्ट्र हुनु हुँदैन है नेपाल, यो धर्मसापेक्ष हिन्दू राज्य हुनुपर्छ भनेर भन्दा पनि किन धर्मनिरपेक्ष भयो भन्दाखेरि डाक्टर साहबले उहाँले मैले पढे अनुसार है होइन, I hope I am not wrong, उहाँले के भन्नुभएको थियो भने 95-96% होइन 100% जनताले भने पनि हुँदैन, यो धर्मनिरपेक्ष नै हुन्छ भनेपछि त यो एजेन्डा त हाम्रो थिएन, यो त अरू कसैको एजेन्डा थियो, उहाँहरूलाई बाध्यता थियो, उहाँहरूले त्यो गर्नै पर्ने थियो। यो अहिले लकडाउन, यो चाहिँ कोरोना भाइरसका जति कुराहरू हामीले गरेका छौँ यो सबै पनि एउटा बाध्यता, अन्तर्राष्ट्रिय बाध्यता, एउटा लादिएको एउटा बाध्यता हो। अब हामी त्यही अनुसार फलो गरिरहेका छौँ। र अब नेपाली जनता जसरी विश्वका जनताहरू अहिले सजग भइरहेका छन् नि होइन, जस्तो जर्मनमा, लन्डनमा, अमेरिकामा, विश्व ठाउँमा अहिले जुन विद्रोह यसको बारेमा भइरहेको छ, अब नेपालमा पनि बिस्तारै सुरु भयो जस्तो मलाई लाग्यो होइन। अब कति ठाउँमा अहिले यो कोरोना विरुद्ध अभियान भन्ने मैले लेखेको मैले पाइराखेको छु, अलिकति सचेतना चाहिँ बढेको छ अहिले जनताहरू अलिकति यो हो कि क्या हो यो भनेर। अनि अर्को तपाईँको चाहिँ आजै पनि एउटा के विरोध कार्यक्रम भएको थियो अरे बालुवाटारमा, त्यो नेपाली कङ्ग्रेसले सायद हो के हो कसले गरेको भन्ने थियो भर्खर आजै भएर त्यहाँ होइन, त्यसमा पनि अलिकति यी लकडाउनका कुराहरू आइरहेका छन्, खाना नपाएकोहरू छन्। अब चाहिँ सरकारले है अब अन्तर्राष्ट्रियका एजेन्डाहरू जति थिए भनेको कुरा मानिसक्यौँ हामीले होइन। अब नेपाली जनताहरू अब बिस्तारै सचेत हुँदैछन् र अब यो सहेर बस्नेवाला छैनन्। यो विश्वमा जे भइरहेको छ त्यो कुरो अब नेपालमा पनि आउँछ र जनताहरू अब चुप लागेर बस्दैनन्। अहिलेसम्म जसरी बसे लकडाउनमा, नेपालमा जस्तो लकडाउनको आज्ञा संसारमा काहीँ पनि भएन जस्तो लाग्छ मलाई। त्यसको पालना, लकडाउन र अहिलेको निषेधाज्ञाको पालना ले यति जनताले यस्तो गरेका छन्, यो संसारको कुनै देशमा भएको छैन ल म ग्यारेन्टी दिन सक्छु। जनताले मानेका छन् के, तर अब मान्नेवाला छैनन्। यसप्रति सचेत राजनीतिक दल, नेताहरू, सरकार, बुद्धिजीवी, मिडिया सबै चाहिँ सचेत रहेर अब देशलाई यो अन्तर्राष्ट्रिय यो सञ्जालबाट, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको यो षड्यन्त्रबाट, अन्तर्राष्ट्रिय तपाईँको यो डिजाइनबाट कसरी हामीलाई बचाउने र हाम्रो पहिचान, हाम्रा मौलिक मूल्य मान्यताहरूलाई, हाम्रो धर्म संस्कृति परम्परा, हाम्रो नेपाली समाज र नेपाललाई कसरी चाहिँ तपाईँको यो वान वर्ल्ड अर्डरको चाहिँ शिकार हुन नदिने भन्ने बारेमा सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हुन्छ, धेरै धन्यवाद तपाईँहरूले पनि।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर केबी रोकायासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यही सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।